आम्बो, कसरी भागिरहेछन्। ओइ ओइ ओइ, फाइट गरिरहेछ। ओइ ला, बाँदरहरू गइसक्यो यार माथि माथि। बाँदर लगाउनेवाला छौँ, बाँदर चाहिँ यता।
आज मैले मेरो भ्लगमा इन्ट्रो गर्न चाहिँ भुलेको रहेछु। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ बिहानै बिहानै उठेर वर्कआउट गर्न थालेँ। वर्कआउट अब यत्तिकै मजा आउँदैन होला, अब त्यही भएर यो वर्कआउटको अनि ब्याकग्राउन्ड म्युजिक हालौँ है त। भ्लग चाहिँ लास्टसम्म हेर्न नभुलाउनु होला गाइजहरू, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने।
आउँदा त यस्तो घाम लागिसक्छ। मैले चाहिँ के अरे 6 बजे उठ्छु होइन, 6 बजे उठेर खै 1 घन्टा एडिट सेडिट गर्छु, फेरि ठिक्क 7 बजे वर्कआउट गर्छु। अनि भौरा आउँदा त यत्रो यत्रो घाम लागिरहेको हुन्छ है। हेर्नु डाँडाभन्दा त कति यता आइसकेको छ। लगाइछ अहिले यो लगाएर म चाहिँ फेरि शिव मन्दिरतर्फ लाग्नुपर्ने हुन्छ। थोरै रन हानौँ न है गाइजहरू, यहाँदेखि शिव मन्दिरसम्म। ल गाइस, शिव मन्दिर पुगिसकेको छु। शिव मन्दिर बिहानै बिहानै यता आएर त्यहाँ हेर्न मजा आउँछ क्या होइन, किनभने त्यहाँ हेर्नु त यसरी गोरु लगाउनुहुन्छ क्या है, बहिनी अङ्कलहरू भाइहरू दाईहरू सबजना। हेर्नु आधी गोरु यहाँ पुगिसक्यो, यस्तो बाटो बाटो हेर्नु है। त्यही हो गाइस, लगाइरहनु भएको छ दिदी बहिनी दाईहरू है। अब आफ्नो त गोरु छैन, गोरुको नाममा एउटा गोरु त भनिँदैन होइन, गधा तिनीहरूलाई के गोरु भनिन्छ र। अनि गोरु छैन भनौँ न, हाम्रो भएको चाहिँ दुईवटा गधा पाँचवटा बाख्रा त्यति हो है। त्यही हो गाइस। तर हाम्रो बाख्राहरू लास्ट दामी छ यार। अरूको बाख्रामा हुन्छ नि यस्तो, अब उनीहरूलाई चराउनु जानुपर्छ, हाम्रो लगाए पुग्छ क्या गाइजहरू, स्यालले खाने भन्ने डरै हुँदैन है। अब मान्छेले गायब गरेपछि मात्र है हल्का डर हो कि त केही होइन क्या है। पाँचवटा छ अनि त्यो के भन्छ स्यालसँग पनि डराउँदैन भनौँ न है। अब त्यही हो गाइस, आफै घर आउँछ क्या है, जति ढिला गरे पनि है। अझ योमा त ठिक टाइममा यो सिजनमा हुन्छ नि, यस्तो यस्तो सिजनमा चाहिँ त्यो हुन्छ नि राति नआउँदै घर पुग्छ। अब हरियालीमा त हुन्छ नि बिजी हुँदो रहेछ क्या तिनीहरू। अब बिजी भएपछि हल्का आउने हुन्छ नि, राति आइदिने क्या, लास्टै राति आउने है। हामी खोज्न जाँदा जाँदा हैरान होइन, जस्तै उनीहरू त्यता गइरहेछ भने हामी यतातिर खोज्न आउँथ्यौँ क्या। हामी यता आउँदा हामीलाई तनाव, फेरि ऊ चाहिँ ठिक्क त्यो गोठमै पुग्या हुन्थ्यो क्या। त्यही भएर चाहिँ हाम्रो बाख्राहरू दामी छ भनौँ है। ऊ हेर्नु त सर, टाउकोमै बस्ला गरेर आउँछ यार यसरी। ऊ हेर्नु आधी त्यहाँ पुगिसक्यो गोरुहरू, आधी यहाँ भर्खर ल्याउँदैछन्। आजकलको सिजनमा चराउन जाँदैन भनौँ न, हुन्छ नि रीति ग्वालो भन्छ होइन, ग्वालो आजकल जाँदैनन्, किनभने आजकल त हुन्छ नि यस्तो बालीनाली पनि छैन नि त। अब हरू भन्छ होइन, त्यो हुन्छ नि गोरुहरू त्यो बालीनाली भएको ठाउँमा घुसेर खाएपछि हरू भन्छ त्यसलाई, हो हरू खाँदैन। अनि त्यही हो गाइस, आजकल त अब जता पनि हुन्छ नि खडेरी परेको छ नि त भन्नाले अब हरियाली छैन भनौँ, अब हुन्छ नि अब त्यो हरू जाने डर हुँदैन, त्यही भएर त ऊ त्यो डाँडा त्यो भिरतिर लगाउँछन्। त्यही हो गाइस, भिरतिर लगाउँछन्। अब हुन्छ नि भए घाँस खान्छन्, नभए पानी सानी खाएर फेरि फिर्ता आउँछन्, त्यही होला है। त्यो गाइस। अनि यता पाउने भनेको चाहिँ झोबा गाई अनि भड भन्ने हुन्छ, अनि पछि तोल्बो, अनि पछि के भन्छ चौरी पनि पाइन्छ है यतातिर चौरी। अनि पछि के भन्थ्यो यार त्यसको नाम, एक दुई गाई एउटा छन् के भन्थ्यो यार, खै के भन्छ है, हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला। आधी आधी भने है त्यति पाइन्छ भनौँ। त्यही हो। अहिले चाहिँ माथि चाहिँ बाँदर छन्, हामी बाँदर लखर्न आएको छौँ है। ऊ माथि छन्। ल प्लान भन्न त ल क्या हुनु।
म क्या
ल अहिले हामी लखड्ने छौँ है, लखटेपछि हजुरहरूलाई देखाउने नै छु। ल त्यही हो। ल ल गाई चाहिँ हामी चाहिँ अहिले के अरे यो के अरे है रानीवनभित्रै छौँ है।
जङ्गल
यहाँ माथि चाहिँ आर्मी क्याम्प छ, उता बाँदर छ क्या, हामीहरू बाँदर लखाड्नेवाला छौँ। हिउँछ है गाई चाहिँ यहाँभित्र चाहिँ बाँदर लखाड्नेवाला छौँ। बाँदर चाहिँ यता भान्सा सँगै बस है, सँगै बस भने पक्कै माथि छन् है, खतरनाक खतरनाक बाँदरहरू छन् है, सानोदेखि लिएर ठुलासम्म क्या माथि छन्। भित्र भित्र पर्छ। रानीवन चाहिँ यस्तो छ है गाइजहरू, बिल्ला नाना भाइहरू यार। ओ हेर हेर छिटो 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 हान्दै हान्दै बाँदर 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 सेट बाँदरहरू गइसक्यो यार माथि माथि। छ्या तर्स जिप्टिया। गाइज यार हामी यहाँ पुग्दै त बाँदर त माथि गइसक्यो यार, ऊ माथि माथि पुगिसक्यो यार। ऊ हेर्नु त आइज बिल्लै भयो। यो भाइहरू पनि रहेछ है। आइया माकडक्स हा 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 काँडै बिच छ यार। सेट गइ गए गइ गए क्या। ओइ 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 फाइट गरिरहेछ। ओइ ला के हो गाइज यार, फाइट गरिरहेछ नि त, के हो? हजुर ल यो बहिनी पनि मेरो फ्यान हो जस्तो लाग्यो है। ऊ ऊ माथि त्यहाँ छ हेर्नु त।
बसेछ नि अहिले छम्ने विवेक माथि घुस।
ऊ सबजना माथि घुस, एक्कासी घुस है सबजना, 1 2 3 घुस। ल भाइहरू धेरै छ है ल। आम्बो ऊ हेर्नु त यहीँ छ, यहीँ छ, हेर्नु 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 आम्बो। ऊ हेर्नु त हेर्नु त हेर्नु त आम्बो कत्रो हो बाँदरहरू। हेर्नु त, ऊ माथि हेर्नु त। बाफ्रे, ऊ यहीँ उता छन्, आइज आइज। ऊ सुस्तारे। ओ मा गुटुरा, हेर्नु त हामी लग्छ भनेर कसरी। माथि सबै गइसक्यो। ल आदि त जस हेर्न पाइयो यार दामी। जाऊँ जाउँ। हामी चाहिँ अहिले यो रुखको कभर लिएर बस्छौँ, अनि यिनीहरू यो हुन्छ नि यो जग्गाहरूमा आएपछि हामी लखर्छौँ है। मजा आउँछ यार लखर्न है। ऊ हेर्नु त आमामा एउटा बाँदर हेर्नु न, चुला चुला। ऊ हेर्नु त बाँदर कस्तो मोबाइलमा टिप्दैन रहेछ हो गाइज। ऊ चल्ला हानिरहन् है गाइजहरू। ठुक्क ऊ बाँदर लखाउनु है। आम्बो कसरी भागिरहेछन्, लास्टै भागिरहेछन् है। अझै आधी उता पनि हुनसक्छ क्या। बाँदरलाई तर्साउन मजा आउँछ हो गाइज। फेरि हामी तल आउँदै यिनीहरू पनि जिस्काइरहेछ क्या हामीहरूलाई। यो चाहिँ रानीवनभित्र हो है, आर्मी क्याम्प माथि टपमा छ। त्यो गाइज माथि पुगिसक्यो यार। ल गाइज, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। अहिले चाहिँ हल्का फुटसल खेलेर हुन्छ नि, लास्ट हात खुट्टा दुखिरहेछ भनौँ न है, अनि पेटमा यस्तो केही दुखिरहेछ है, त्यस्तै दुखिरहेछ भनौँ न है गाइजहरू। अनि हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु मेरो अर्को भ्लगमा। हस् त, जय नेपाल, गुड नाइट।